निर्मलालाई न्याय दे।
निर्मला पन्तलाई न्याय दे।
न्याय दे, न्याय दे।
निर्मला पन्तलाई न्याय दे।
यो घटना धेरै पुरानो भएको छैन। नेपालको राजनीतिमा एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को घटनाहरू आइरहेको छ। नेपाल अस्ति भर्खर मात्र पनि हाम्रो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले 18 करोडको गाडी आफ्नो लागि अनि सेनाको लागि भएको जमिन पनि आफ्नो हेलिप्याड राख्नको लागि भनेर जुन उद्घोष आएको थियो, त्यसपछि हामी सबै हाम्रो केही युवा साथीहरूले, युवा दाजुहरूले पशुपतिमा गएर 1 रुपियाँ भिख माग्नु भएको थियो। त्यो 1 रुपियाँ किन भन्दाखेरि प्रत्येक जनताबाट उठाएर हामी राष्ट्रपतिलाई दिन्छौँ ताकि उहाँले 18 करोडको गाडी हामी दिनमा 2 छाक राम्रोसँग खाना पाउने जनताबाट पनि उठाएर पढ्न पाउनुहोस् भनेर। त्यसपछि उहाँहरूले नै सायद त्यही पैसाले नै यही एउटा डिजाइन बनाएर रातारात पोल पोलमा टाँस्नुभयो, सरकार भेटियो तर न्याय भेटिएन भनेर। त्यसको भोलिपल्ट बल्ल म काठमाडौँ आइपुगेको हो। यो पोस्टर मैले कहीँ पनि देखिनँ, कहाँ गयो यो पोस्टर हामी कसैलाई पनि थाहा छैन। त्यसको भोलिपल्ट फेरि हिजो मैले यही पोस्टर माइतीघर मण्डलामा टाँस्नको लागि भनेर लिएर गएको थिएँ। आफ्नो खाजा खाने पैसा बचाएर यो एउटा पोस्टरलाई 7 रुपियाँमा किनेको थिएँ। तर त्यही पोस्टर फेरि केही प्रहरी साथीहरू अझै पनि यहीँ हुनुहुन्छ होला, जहाँले गृह मन्त्रालयको ठाडो आदेशमा हामीले 7 रुपियाँको पोस्टर र 20 रुपियाँको गम छुट्याएर किनेको टाँसेको पोस्टरलाई च्यातेर कुचेर फालिदिनु भयो। अझै केही प्रहरी साथीहरू यहीँ हुनुहुन्छ होला, र म उहाँहरूलाई पनि दोष दिन्न, किनभने यो दोष गृह मन्त्रालयको हो। हाम्रो गृह मन्त्रालयलाई कहिले कहाँ के गर्नुपर्छ भन्ने थाहा नै छैन। हामी 5जना साथीहरू गएका थियौँ माइती घरमा यो पोस्टर टाँस्नको लागि, ताकि एसिया पेसिफिक समिटमा आउनुभएका पाहुनाहरूले पनि देखुन् कि हाम्रो राजनीति कहाँसम्म गिरेको छ, हाम्रो न्याय कहाँसम्म ढिलो हुन्छ, सुस्ती हुन्छ भनेर। एकजना बालिका, एकजना 13 वर्षकी बालिका बलात्कृत हुँदाखेरि आज 120 दिनभन्दा बढी पुगिसक्यो, तर पनि उहाँको अझै सुनवाई भएको छैन। सरकार भेटिएको छ पोल पोलमा, तर न्याय भेटिएको छैन कञ्चनपुरमा। र त्यही गर्दाखेरि हिजो 5जना हामी अनि स्वतस्फूर्त रूपमा कलेजमा पढ्नुभएका छात्राहरू आएर जुन हामीलाई सहयोग गर्नुभएको थियो, उहाँलाई प्रहरीको भ्यानमा राखेर अनामनगर प्रहरी स्टेसनमा लगियो। तपाईँहरूले विभिन्न न्युज पोर्टलमा र बिहानको कान्तिपुर दैनिकमा पनि पढ्नु भएको थियो होला। हिजो भर्खर मेरै आँखा अगाडि यसरी च्यातेको पोस्टर आज बिहान कान्तिपुर दैनिकमा पुलिसले छापेको थियो, हामीले पोस्टर च्यातेका छैनौँ भनेर।
कति ढाँट्न सकेको?
कति ढाँट्न सकेको सरकार, कति ढाँट्न सकेको प्रहरी प्रशासन। सो हाम्रो भनाइ यही नै हो, सरकार भेटिएको छ, न्याय भेटिएको छैन। र जबसम्म न्याय भेटिँदैन र जबसम्म सदनमा हाम्रो आवाज पुग्दैन, तबसम्म हामीले सडकबाट भनिरहनेछौँ, We want justice! We want justice! धन्यवाद।
धन्यवाद। अभियानकर्ता बहिनी
Justice! We want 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 justice!
अपराधी प्रमाणित गर्ने पनि प्रयत्न गर्यो। यो प्रयत्न पनि उसको असफल भयो। असफल भइसकेपछि फेरि विभिन्न ढङ्गले प्रपञ्चहरू गरिए। प्रहरी अधिकृत जो माथि धेरैले आशंका गरेका छन् त्यहाँका जनताहरूले, सबै नागरिकहरूले त्यहाँ जुन आरोप लगाएका छन् उसलाई कारवाही गर्ने क्रममा पनि सरकारले ठुलो हिचकिचाहट देखायो। 3 महिना पछाडि कारवाही गर्यो, तर कारवाही पनि के गर्यो? बर्खास्तीको कारवाही मात्रै गर्यो। कानुन रूपमा त दण्डित गरेको होइन। कानुन रूपमा सजाय हो भने एउटा अपराधी यो चाहिँ अपराधी हो भनेर पहिला त्यसलाई यकिन गर्नुपर्छ। यकिन गरिसकेपछि त्यसलाई कानुन अनुसार दण्डित गरिनुपर्छ। सरकारले त्यसरी दण्डित गरेको पनि छैन भने अरू सेवामा चाहिँ लायक हुने गरी मात्रै बर्खास्ती गरेको छ। सरकारले त्यहाँ पनि ढाकछोपै गरेको छ, कन्जुसाइ गरेको छ। यी श्रृङ्खलाबद्ध रूपमा प्रमाणहरू नष्ट गर्ने काम सुरुवातदेखि गर्यो। त्यसलाई प्रहरी प्रशासनको पनि दुरुपयोग गर्यो र उसले सबै ढङ्गले सरकारी संयन्त्रहरूको छानबिन समितिहरूलाई पनि त्यही ढङ्गले दुरुपयोग गर्यो र सरकारले ढाकछोपमा लाग्दाखेरि निर्मलाको न्यायको यो हाम्रो आन्दोलन अभियान 4 महिना भइसक्यो। आम नागरिकहरूको आन्दोलन यो, सबैको मिडियाकर्मीहरूको पनि यसमा शुभेच्छा र सद्भाव छ कि निर्मलाले न्याय पाउनुपर्छ भनेर, तर न्याय पाउन सकेको छैन। सरकार जो न्याय दिनुपर्ने हो त्यो नै रक्षक नै भक्षक भइसकेपछि न्याय पाउने अवस्था निर्माण हुन सक्दैन। आज कानुनलाई कुल्चिएको छ, दुई तिहाईको दम्बमा कानुनका सम्पूर्ण प्रक्रियाहरूलाई मिचिएको छ र चाहिँ अपराधीलाई ढाकछोप गर्नका लागि सरकार लागेका कारणले गर्दा दण्ड पाउनुपर्नेले दण्ड पाएको छैन।
उहाँहरू धम्काइरहनु भएको थियो, हामी आवाज बन्द गर्न दिनेछैनौँ। यसकारण आज तपाईँहरू जो स्वतःस्फूर्त रूपमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। त्यसको बावजुद पनि न्यायको लागि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब अन्त्यमा म अभियन्ता साथी चेवन घिमिरेजीलाई छोटकरीमा आफ्नो आवाज राखिदिनु हुन अनुरोध गर्दछु।
मलाई यति मात्र भन्नु छ कि न्याय दबाएर दब्दैन, हामीले यसलाई दब्न पनि दिँदैनौँ। यस केपी सरकारलाई यति भन्न चाहन्छु कि यो जुन दुई तिहाईको दम्म छ उहाँको, एउटा आफूलाई ठुलो बरको रुख सम्झिरहनु भएको छ हाम्रो दुई तिहाईले, त्यसको एउटा जरा म पनि हुँ। मैले त जरा छोडिसकेको छु। यो सरकार यसै गरी 3 करोडले छोड्यो भने के हुन्छ? त्यही भएर हामीलाई सुशासन चाहियो, न्याय चाहियो र निर्मलालाई न्याय चाहियो। त्यति भन्दै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु। We want justice!
धन्यवाद चेवन घिमिरेजी। अब म अन्त्यमा यहाँहरूलाई भन्न चाहन्छु, अब यो मुद्दा नेपालमा, निर्मलाको मुद्दा नेपालमा मात्र रहेन, यो अन्तर्राष्ट्रियकरण भइसक्यो। त्यसकारण सबै साथीहरू आफ्नो टोल टोलमा यो लगेर टाँस्नुहोस्, यहाँ नफ्याँक्नुहोस्, पोल पोलमा टाँस्नुहोस्। आज हामीले जिल्ला जिल्लामा यो पठाएका छौँ। अधिराज्य नेपालभर अब सरकार भेटियो न्याय भेटिएन भनेर हामी पोल पोलमा, गल्ली गल्लीमा, टोल टोलमा टाँस्नेछौँ। यति भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई अब हामी आगामी कार्यक्रम पनि यहाँलाई जानकारी गराउँछौँ।